राजा महेन्द्रबाट प्रेरित बालेन शाहको यस्तो चुनावी रणनीति।
त्यो फिजिक्स हो, त्यो साइन्स हो, त्यो विज्ञान हो, त्यो विज्ञानलाई त विश्वास गर्नु।
ज्योतिष विज्ञानलाई पनि आधार मानेर।
11 बजीको साइज जोडेको हो। हजुर, हो।
ए।
11 बजेर 3 मिनटको थियो मेरो।
विक्रम सम्वत 2079 सालको निर्वाचनमा काठमाडौँका मेयर चुनिएका बालेन शाहले निर्वाचनमा निकै सफल रणनीति अख्तियार गरेका थिए। त्यसको लागि उनले लामो समयको तयारी गरेका थिए भने आफ्ना समर्थकहरूलाई परिचालित पनि गरेका थिए। त्यसमा उनको गेटअप पनि निकै महत्त्वपूर्ण थियो। उनले लगाएको चस्मा र पोसाकको बारेमा निकै चर्चा परिचर्चा भएको थियो। उनले लगाएको कालो चस्माले त बालेन चस्मा भनेर नामै पाएको थियो र बिक्री वितरण पनि भएको थियो। अहिले बालेन शाह आगामी प्रतिनिधि सभा निर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्ह लिएर चुनाव लड्ने र प्रधानमन्त्रीको दावेदार बन्नको लागि पनि त्यस्तै खालको रणनीति बनाएको कुराको संकेत दिँदै उनले सामाजिक सञ्जालमा एक फोटो सेयर गरेका छन्। सो फोटोसँगै उनले लेखेका छन्, शुभकामना सबैलाई, हामी आउँदैछौँ भन्दै। प्राप्त समाचार अनुसार यही माघ 4 गते बालेनले काठमाडौँ महानगर प्रमुखबाट राजीनामा दिएर चुनावी प्रचारमा लाग्नेछन्। यस सन्दर्भमा अहिले उनले सेयर गरेको फोटोले विशेष संकेत गरेको छ। उनको यो फोटोमा लगाएको पहिरन राजा महेन्द्रले एक समयमा लगाएको पहिरनसँग दुरुस्तै मिल्छ। अनि यो मिलन संयोग मात्र नभएर निकै सोचविचार गरेर छानेर नै बनाइएको बुझिएको छ। त्यसैले त बालेनको पहिरन सन् 1967मा राजा महेन्द्रले नेदरल्यान्ड भ्रमणमा जाँदा लगाएको दौरा सुरुवाल, टोपी र जुत्तासँग हुबहु मिल्छ। त्यसको कारण बालेन र उनको टिमले यो पहिरनको डिजाइन गर्न सोही ऐतिहासिक दस्तावेजबाट प्रेरणा लिएको हो भन्ने पनि बुझिएको छ। यस विषयमा कान्तिपुर टिभीले एक रिपोर्ट पनि बनाएको छ, जसमा राजा महेन्द्रको पहिरन फ्रान्स भ्रमणमा जाँदा लगाएको पहिरन भनेर भनिएको छ। दस्तावेजहरूको अध्ययन गर्दा नेदरल्यान्ड भ्रमणमा र त्यही वर्ष संयुक्त राष्ट्र संघमा सम्बोधन गर्दा पनि राजा महेन्द्रले उस्तै रङका दौरा सुरुवाल र कोट लगाएको देखिन्छ। यसरी त्यस बेलाको महेन्द्रको पहिरन जस्तै बालेन शाहले अहिले लगाएको पहिरनमा पनि चस्मा, दौरा सुरुवाल, कोट, जुत्ता र टोपी सबैको रङ कालो रहेको छ। त्यस्तै रिपोर्ट अनुसार बालेनले खुलासा गरेको यो रूप उनको विभिन्न रूपहरू मध्येको एउटा रूप मात्रै हो, किनकि उनले ठाउँ अनुसार स्थानीय संस्कृति झल्काउने पहिरन लगाउनको लागि तयारी गरिसकेको बताएको छ। जस्तो कि तराई क्षेत्रमा मतदाताहरूसँग भेट गर्न जाँदा तराईकै पहिरन र पहाडी क्षेत्रमा पहाडी पहिरन लगाउने तयारीसँगै अहिले उनले तीन थरी पोसाकको डिजाइन गरिसकेको बताएको छ। यसअघि मेयर निर्वाचनमा पनि उनले पहिरनलाई विशेष ध्यान दिएका थिए। मुख्यतः कालो चस्मा, कालै टी-सर्ट र त्यसमाथि कालो कोट उनको सिग्नेचर पहिरन थियो। त्यस्तै कालो जिन्स र छालाको जुत्ता पहिरिएर निर्वाचनमा प्रचार प्रसारमा हिँड्ने बालेनले कहिलेकाहीँ कोट फेर्ने गर्दथे, कलेजी वा खैरो कोट पनि लगाएर। यसरी उनले निर्वाचन अवधिभरि आफ्नो पहिरनमा एकरूपता ल्याएका थिए। अनि कान्तिपुर रिपोर्टले जनाए अनुसार बालेनले तीन थरी पोसाकको डिजाइन अहिलेसम्म गरिसकेर ती पोसाकहरू लगाएर फोटो सेसन पनि गरिसकेका छन्। र ती तीन थरी पोसाकमा नम्बर 1 मा दौरा सुरुवाल छ, जुन अहिले उनले सार्वजनिक गरेको फोटोमा देखिएको छ। त्यस्तै दोस्रोमा कुर्ता पाइजामा डिजाइन गरेका छन्, जुन तराई मधेस जिल्लामा जाँदा मधेसी पोसाकको रूपमा उनले लगाउनेछन्। त्यस्तै तेस्रो नम्बरमा उनले परम्परागत नेवार पहिरन पनि डिजाइन गरेका छन्। नेवार बाहुल्यता भएको स्थानमा मतदातासँग भेट्दा उनले त्यस्तो पहिरन लगाउने बताएको छ।
My country has come to the United Nations with as much faith in its organization as in its charter.
त्यस्तै बालेन शाहले निर्वाचन प्रचारको लागि देशका 77वटै जिल्लामा पुगेर कार्यक्रम गर्ने योजना पनि बनिसकेको बताएको छ। त्यसै अन्तर्गत यही माघ 5 गते उनी जनकपुरमा हुने कार्यक्रममा सहभागी हुनेछन्। उक्त कार्यक्रममा बालेनले लगाउने पहिरन कुर्ता पाइजामा हुने बताएको छ। अनि पहाडी क्षेत्रमा जाँदा उनले दौरा सुरुवाल टोपी लगाउनुको साथसाथै स्थानीय पहिरनलाई पनि महत्त्व दिँदै अन्य पहिरनहरू पनि लगाउन सक्ने बताइएको छ। गत पुस 13 गते राष्ट्रिय स्वतन्त्र पार्टीसँग 7 बुँदे सम्झौता गरेका बालेनलाई सो पार्टीले प्रधानमन्त्रीको रूपमा अघि सारेर चुनावमा जाने भएको हो। त्यसै अनुरूप माघ 4 गते महानगरको मेयर पदबाट राजीनामा गरेर उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा औपचारिक रूपमा प्रवेश गर्ने बताएको छ।
अनि त्यसको भोलिपल्ट जनकपुरमा हुने कार्यक्रममा बालेनको साथसाथै रवि लामिछाने लगायतले सम्बोधन गर्नेछन् भने त्यसपछि उनी झापा जाने कार्यक्रम रहेको पनि बताएको छ। अपुष्ट समाचारहरू अनुसार बालेनले केपी शर्मा ओलीको विरुद्ध उनकै निर्वाचन क्षेत्रमा चुनाव लड्नको लागि उम्मेदवारी पनि दिन सक्ने बताइएको छ। तर बालेनले अहिलेको अवस्थामा त्यस्तो जोखिम लिन नहुने भनेर पनि कतिपयले धारणा राख्ने गरेका छन्, किनकि जनताले बालुवाटारबाट हेलिकप्टर चढेर भाग्नुपर्ने गरेर केपी शर्मा ओलीलाई लखेटेका थिए। तर पनि उनको पार्टी एमाले भने उनलाई नै काकी च्यापेर पार्टीको नेतृत्वको साथसाथै उनकै नेतृत्वमा निर्वाचनमा भाग लिने निर्णय गरेको छ। पार्टीभित्र विरोधी आवाजहरूलाई दमन गरेका ओलीले त्यस्तै तिगडम आफ्नो निर्वाचन क्षेत्रमा पनि गर्न सक्ने सम्भावना भएको जानकारहरू बताउँछन्। त्यस्तै बालेन शाह रास्वपा पार्टीबाट चुनाव लड्न लागेको र सो पार्टीले बालेनसँग एकीकरण सम्झौता गरेको केही समयपछि उज्यालो नेपाल पार्टीसँग गरेको सम्झौता 12 दिनमा नै एकतर्फी रूपमा तोडेको भनेर कुलमान घिसिङले आरोप लगाइरहेका छन्। अझ घिसिङले त राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक अपराध गरेको भन्दै लगाएको आरोपले पनि बालेन टिम अलि बढी सजग भएको बुझिएको छ। त्यसैले बालेनले आफ्नो मत बढी भएको काठमाडौँकै निर्वाचन क्षेत्रमा चुनाव लड्छन् वा अन्य कुनै स्थानमा भन्ने पनि एक चाखलाग्दो विषय बनेको छ।
अन्तिममा 12 दिनसम्म लगाएर यो चाहिँ भङ्ग भयो एकतर्फी रूपमा। त्यो पनि हामीले भनेकै थिएन। मैले त आजै गर्नुहोस्, मिलाउनुहोस्, डिपिजीलाई मैले त्यो भङ्ग भयो भनेर भनेपछि पनि होइन डिपिजी मिलाउनुहोस्, मिलाउनुहोस्, के के गर्नुपर्छ मिलाउनुहोस् भनेको थिएँ। मैले रविजीलाई 10 चोटि फोन गरेँ, उठाउनु भएन। त्यसपछि चाहिँ साँच्चीकै हो रहेछ भन्ने बुझेँ। अब भन्नुको मतलब यो राजनीतिक क्राइम हो, यो राजनीतिक बेइमानी मात्रै होइन, यो राजनीतिक क्राइम हो।
अब चर्चा गरौँ बालेनले किन महेन्द्रको जस्तो गेटअपमा चुनावी प्रचार अभियान अगाडि बढाउने निर्णय गरे त भन्ने विषयमा। खासमा राजा महेन्द्रले आफूलाई एक कट्टर देशप्रेमी राजाको रूपमा उभ्याएका थिए र उनले छोटो समयमा नै देशमा धेरै प्रगति पनि गर्न सफल भएका थिए। त्यसैले बालेनले राजा महेन्द्रलाई आफ्नो आइडल मानेर चुनाव प्रचारमा होमिन लागेको आकलन गरिएको छ। त्यसको साथसाथै उनको र बालेन शाहको बीचमा कम्तीमा पनि चारवटा समानता रहेको बताइएको छ। जस्तो कि नम्बर 1 मा बालेन र राजा महेन्द्रको स्वभाव उस्तै उस्तै भएको पनि बताएको छ। जस्तो कि कपिल लोहनीले लेखेका थिए, राजा महेन्द्रको मनमा के छ कसैलाई थाहा हुँदैन थियो। उनी ज्यादै कम बोल्ने र हाँस्न पनि कम हाँस्थे। यसरी निकै सोच विचार गरेर सठिक कुरा गर्ने राजा महेन्द्रको स्वभाव थियो भन्ने बुझिन्छ। अनि अहिले बालेनको स्वभाव पनि कम बोल्ने र कम घुलमिल हुनुको साथसाथै उनी पनि सोच विचार गरेर विभिन्न अर्थ लाग्ने खालको प्रतिक्रिया दिन माहिर मानिन्छन्। त्यस्तै दोस्रो नम्बरमा साहित्य रुचि पनि उस्तै देखिएको छ। राजा महेन्द्रले गीत लेख्थे भने उनले साहित्य र कला क्षेत्रमा पनि देशलाई निकै अगाडि पुर्याएका थिए। त्यस्तै बालेनले पनि कविता लेख्नुको साथसाथै उनी ऱ्याप गायक पनि हुन्। त्यस्तै तेस्रो नम्बरमा राष्ट्रियताको कुरा गर्ने विषयमा पनि महेन्द्र र बालेन बीच समानता देखिन्छ। महेन्द्रले भारतीय हस्तक्षेपलाई कम गर्दै चीन र रसियासँग सम्बन्ध बढाएका थिए। त्यस्तै बालेनले पनि नेपाल विरुद्धका भारतीय र चिनिया कदमको डटेर विरोध गर्ने गरेका छन्। त्यस्तै चौथो बुँदामा राजा महेन्द्र युवराज हुँदा राणा शासनको अन्त्य भएको थियो। त्यसैले राणा शासनको अन्त्यपछि उदाएका पात्रको रूपमा राजा महेन्द्रलाई लिन सकिन्छ। त्यस्तै बालेन भने राजतन्त्रको अन्त्य भएपछि उदाएका पात्र भनेर पनि भन्न सकिन्छ। राजा महेन्द्रको कुरा गर्दा कुनै औपचारिक शिक्षा नलिएका भए पनि उनी अत्यन्त दूरदर्शी, विश्व राजनीतिमा आफूलाई अलग बनाएर देशलाई छोटो समयमा नै विकासको बाटोमा अघि बढाउने राजाको रूपमा देखिन्छ। 2007 सालमा राणा शासनको अन्त्य लगत्तै नेपाल भारतको कठपुतली बनेको थियो। त्यस्तो अवस्थामा देशलाई आफ्नो हातमा लिएर भारतीय फौजलाई फिर्ता पठाउने काम पनि राजा महेन्द्रले गरेका थिए। त्यस्तै राजा महेन्द्रले आफ्नो छोटो शासनकालमा सबभन्दा बढी मुलुकको भ्रमण गरेर कूटनीतिक फाइदा पनि उठाएका थिए। देशको विकासको लागि उनले विभिन्न देशहरूबाट सहयोग प्राप्त गरेका थिए। उनले धेरै उद्योग कल कारखानाहरू खुलाएका थिए र देशमा रोजगारीका अवसरहरू सृजना गरेका थिए। त्यस्तै उनले सडक विस्तार गरेर आवत जावतको सुविधा बढाउँदै थिए भने एकपछि अर्को सहरलाई सडक सञ्जालमा जोड्दै थिए।
त्यस्तै साझा बस लगायत साझा अवधारणा, भारतीय नोटको कारोबार बन्द गरेर नेपाली नोटको उपयोग गर्ने, नेपाली पाठ्यपुस्तकको विकास गरेर नेपाली मौलिक शिक्षाको विकास गर्नुको साथसाथै राष्ट्रिय नाचघर, प्रज्ञा प्रतिष्ठान, चलचित्र निर्माणको सुरुवातको साथसाथै संगीतको विकास गरेर उनले साहित्य, संगीत र कला क्षेत्रमा पनि निकै महत्त्वपूर्ण योगदान दिएका थिए। त्यस्तै हिन्दू अधिराज्यको घोषणा गर्नुको साथसाथै मालपोत कार्यालय, भूमि प्रशासन कार्यालय लगायतका कार्यालयहरू स्थापना गरेर कृषकको सुविधाको लागि कृषि विकास ब्याङ्क पनि उनले स्थापना गरेका थिए। तर 2017 सालमा आफ्नै व्यवस्था अर्थात् पञ्चायती व्यवस्था ल्याएका महेन्द्रको 10 वर्षपछि निधन भयो र उनका छोरा वीरेन्द्र राजा बने। राजा वीरेन्द्रले महेन्द्रको जस्तो सबै कुरा मिलाएर अगाडि बढाउन नसकेको कारणले पञ्चायती व्यवस्था विफल भएको भनी कतिपयले बताउने गरेका छन्। यसै सन्दर्भमा बालेन शाहले राजा महेन्द्रलाई आफ्नो आइडल बनाएर चुनावी रणनीतिमा लागेको देखिएको छ। अनि त्यस्तै प्राप्त समाचार अनुसार बालेनले झापा 5बाट चुनाव लड्ने निष्कर्ष गरेर माघ 6 गते झापामा र्यालीसहित उम्मेदवारी दर्ता गर्ने तयारी गरेको नेपाल खबर अनलाइनले लेखेको छ। यसरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध बालेनले चुनावमा उठेमा एकको प्रधानमन्त्री बन्ने सपना टुट्ने निश्चित छ। के केपी ओली विरुद्ध बालेनको उम्मेदवारीले ओलीको राजनीतिक भविष्य सकिएला अथवा बालेनको राजनीतिक भविष्य सकिएला? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
Unless all people feel that justice is ensured to nations big and small, unless all nations big and small are in it, and unless indeed nations in general and big powers in particular are prepared to subordinate their narrow national interests to the larger cause of humanity.